प्यारो येशू ख्रीष्टको नाममा न्यानो अभिवादन छ। जय मसीह। हामी आरामै छौँ, हामी सन्चै छौँ। वचन जब हाम्रो जय भाइले बोलिरहनु भएको थियो, यो वचन हाम्रो माझमा परमेश्वरले पठाउनु भएको। अनि जहिले पनि वचन कहाँबाट आएको छ, वचन के हेतुले आएको छ भन्ने सन्दर्भमा पहिला हामी जानुपर्छ। भजन सङ्ग्रहको पुस्तक कसैले निकाल्नु, भजन सङ्ग्रह 107:20मा कसैले पढ्नु त ठुलो आवाजले। भजन सङ्ग्रह वचन कहाँबाट र कसरी आएको यहाँ।
107:20।
हजुर।
यहाँ चाहिँ दिएको छ 107:20मा, उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो।
आमेन। वचन कहाँबाट पठाएको रहेछ? परमेश्वरबाट। आमेन। अनि जब वचन परमेश्वरले पठाउनु भएको छ, अनि हामी यो वचन जब पढ्छौँ अनि वचनमा हामी ध्यान दिन्छौँ भने यहाँनिर चाहिँ के भनेको छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिमीहरूलाई निको पार्नु। परमेश्वरको वचन तपाईँमा आउँछ अनि तपाईँमा आएपछि त्यो वचन तपाईँले खानु पर्यो अनि तपाईँको जीवनमा काम गर्छ। अहिले यहाँ क्यारे काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ। कसले के भन्यो, वचन के हो त्यसको छैन। अहिलेको कहानीमा उहाँले लानुभयो, अहिलेको जीवनको लागि त्यस्तो तसनस भएको जीवनलाई लाँदाखेरि तपाईँहरूमाथि अलिकति पनि झस्केको मैले देखिनँ, अलिकति पनि तपाईँहरू गम्भीर भएको देखिनँ। अहिलेको जीवनलाई त्यस्तो चाहिँ तनाव भएको जीवन थियो, तसनस भएको जीवन थियो, घाउ खटिराले पिपे पिपले अनि मृत्युको जीवनसम्म पुगेको व्यक्तिले परमेश्वरलाई कहिले पनि त्यागेन, परमेश्वरको महिमा गरिदिरहेको। यो वचनद्वारा तपाईँ र हामीले बुझ्दाखेरि आज अहिले पनि यही पुस्तकलाई याद गरे होलान्, अहिले पनि यही वचनलाई सम्झे होलान्। आज तपाईँहरूले पनि हामीले पनि सम्झिनुपर्ने वचन हो। अनि वचन यही हो। तपाईँहरू जब वचन लिनुहुन्छ, हस्पिटलमा गएर तपाईँ खानुभयो भने दबाई, अनि यो चाहिँ भुँडी दुख्ने दबाई हो, यो चाहिँ टाउको दुख्ने दबाई हो, यो चाहिँ खुट्टा दुख्नेको दबाई हो, यो चाहिँ फलाना चिलानाको दबाई हो, तपाईँ खानुभयो भने तपाईँ निको हुनुहुन्छ भनेर तपाईँ लिएर आएर त्यो तपाईँ खानुहुन्छ अनि तपाईँ विश्वासको साथमा खानुहुन्छ, तपाईँ निको हुनुहुन्छ। भन्नुहोस् न आमेन। जब तपाईँहरू यो वचन बोलिरहँदा म हेरिरहेको छु, तपाईँहरूको मुखबाट हालेलुया पनि निक्लेको छैन, तपाईँहरूको मुखबाट आमेन पनि निक्लेको छैन, तपाईँको मुखबाट जोरदारसँगले आवाजहरू निक्लेको छैन। तपाईँहरू सुनिरहनु भएको छ, कोही निदाइराख्नु भएको होला, कोही मोबाइल चलाइरहनु भएको छ, तपाईँहरू त्यहाँ बस्नुहुन्छ, तर पवित्र आत्माले मलाई यहाँ देखाउनुहुन्छ। आमेन। याद गर्नुहोस्, वचनमा मजाक नगर्नुहोस्, वचन सबैको लागि। यो वचनले तपाईँ र हाम्रो जीवनमा ठुलो आशिष ल्याउँदछ। अब वचन बोल्दै गर्दाखेरि तपाईँहरूलाई सायद बुरा लाग्यो होला, तपाईँहरूलाई नराम्रो लाग्यो होला, लाग्यो सुन्नुभयो केही छैन, तर वचनले के भन्छ? हिब्रू 13:7ले के भन्छ पढ्नुहोस् कसैले। हिब्रू 13:7मा पढ्नु ठुलो आवाजले।
आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान दे र तिनीहरूका विश्वासको अनुकरण गर।
आमेन। यो खल्लो लाग्ला तपाईँहरूलाई नराम्रो लाग्दा। आफ्नो अगुवाको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूको सामुन्ने तिमीहरूका जीवनको परिणामको लागि ध्यान दियो र तिमीहरूका विश्वासको अनुकरण गर। जब अगुवाले या पास्टरले होस् या एल्डरले होस् या डिकनले होस् या अगुवाले होस्, जसैले पनि तपाईँलाई परमेश्वरको वचन सुनाउँछ भने यो जोकमा नलिनुहोस्, मजाकमा नलिनुहोस्। यो वचन परमेश्वरको बाइबल धर्मशास्त्रबाट तपाईँहरूलाई मैले दिएको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई त तितो लाग्यो भने तपाईँहरूलाई लाग्छ, खल्लो लाग्यो भने तपाईँहरूलाई लाग्छ, तर म परमेश्वरको वचन जब बोल्छु त्यतिखेर मलाई परमेश्वरले भन्नुहुन्छ, त साहस गर, निरुत्साह नहो, त आफ्नो मण्डलीलाई यो भन्नै पर्छ, सुनाउनै पर्छ। अनि म अलिकति गम्भीर भएको छु। यो वचन सुन्दै गर्दा मैले जय भाइले बोल्दै गर्दाखेरि सायद हुनसक्छ उहाँको आवाज सानो होला, तर वचन त परमेश्वरको हो। आमेन।
जब वचनमा तपाईँहरूले ध्यान दिनु भएन भने अनि वचन तपाईँहरूलाई के सुन्नुभयो अनि वचनबाट तपाईँले के थाहा पाउनुभयो? तपाईँलाई खाना ल्याएर दिएको छ अनि तपाईँ खाना खानुभयो भने अनि त्यो खानाको स्वाद कति मिठो छ या तितो छ, जब तपाईँ खानुभयो भने मात्रै त्यसको स्वाद पाउनुहुन्छ। तरकारीमा नुन हालेको छ या छैन भनेर जब तपाईँ चाख्नुभयो भने मात्रै थाहा हुन्छ। यदि तपाईँले खानु भएन भने तपाईँलाई थाहा हुँदैन। भन्नुहोस् न आमेन। प्रभु येशूले, हामीले हेऱ्यौँ भने प्रभु येशूले सारा सामरिया सारा गालिलमा यही वचनहरू दिनुभयो, यही सुसमाचार सुनाउनु भयो, यतिसम्म भन्नुभयो पाखण्डीहरू, कपटीहरू भन्नुभयो, लालचीहरू भन्नुभयो, कर उठाउनेहरू भन्नुभयो। धर्मशास्त्रमा लेखिएको वचन पुरा हुन्छ। त्यस कारणले वचन जब हामी सुन्छौँ, हामी आराधना गर्छौँ, अनि जब आराधनामा हामी वचनमा अनि आराधनाको गानामा वचनमा हामी जब गम्भीर हुन्छौँ नि, त्यतिखेर तपाईँले याद गर्नुहुन्छ कि परमेश्वरको उपस्थिति त्यहाँनिर भएको हुन्छ। हामी कतिखेर आराधना छिटो सक्छौँ, कतिखेर वचनलाई हामीले सक्छौँ र हाम्रो आफ्नो काममा जान्छौँ भन्छौँ भने त्यतिखेर तपाईँसँग पवित्र आत्माको काम हुँदैन। त्यस कारणले गर्दाखेरि भजन सङ्ग्रह 91को उहाँले 17मा भन्नुभयो, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नु। आमेन। हाम्रो मन फाट्छ, हामी दुखित हुन्छौँ, हामी चिन्तित हुन्छौँ, हामी रोगी हुन्छौँ, हामी बिमारी हुन्छौँ, पुर्खौली श्राप छ, हामी तसनस हुन्छौँ। हामीले केही काम गर्दा खोज्दा पनि हाम्रो कामहरू पुरा भएको हुँदैन अनि हामी निराशाको बन्धनमा परेका हुन्छौँ अनि जन्जिरले टालिएको हुन्छ, साङ्लाले बाँधिएको हुन्छ, घरमा लगाएको जालो जसरी तपाईँको घरमा माकुराले जालो लगाउँछ त्यसरी नै तपाईँको जीवनमा जालो लगाइरहेको हुन्छ। तपाईँ केही पनि काम गर्दाखेरि गर्न सक्नुहुन्छ। मच्छराले के अरे खोलामा होस्, समुद्रमा होस्, पोखरीमा गएर जाल हान्दै गर्दा उसले माछा पाउँछु भन्ने आशाले जाल हानेको हुन्छ, तर माछा आएन भने ऊ निराश हुन्छ कि मेरो दिनभरिको परिश्रम त्यत्तिकै व्यर्थमा गयो। अब यो दिनभरि मैले माछा सायद मैले जालमा पारेको थिएँ भने मेरो छोराछोरीलाई, मेरो छोरीलाई लगेर मैले खानाहरू खुवाउँथ्यो, माछा बेचेर खुवाउँथेँ भन्ने उसको इच्छा हुन्छ। आमेन। यही वचनद्वारा हाम्रो पनि यही छ, हामीले यो वचन सुन्यौँ भने, हामी यो वचन खायौँ भने हामी साँच्चै नै शैतानमाथि विजय हुन सक्छौँ अनि हामी शैतानलाई लत्याउन सक्छौँ। हाम्रो घरमा लगाएको माकुराको जाल हामी फाड्न सक्छौँ, हामीलाई बन्धनमा पारेको सबै जन्जिरहरू तोड्न सक्छौँ, तर वचनद्वारा। यदि तपाईँसँग वचन छैन भने, तपाईँले खानुभएको छैन भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। भन्नुहोस् न आमेन। किनभने वचन परमेश्वरबाट आउँछ। अनि वचन कहाँबाट आउँदो रहेछ? भजन सङ्ग्रह 107ले के भनेको? 107को 20ले के भन्यो? वचन परमेश्वरबाट आउँछ। आमेन। अनि हामीहरू जब वचनमा ध्यान दिन्छौँ भने अनि मात्र हाम्रो जीवनमा आशिष आउँछ। निराश नहुनुहोस्, प्रार्थना गर्नुहोस् अनि वचन खानुहोस्। तपाईँलाई एउटा कुरो थाहा छ, येशू ख्रीष्टले भन्नुभएको छ, यदि तिमीहरू शैतानमाथि विजय हुन सक्छौ भने तिमीहरूले एक एक पदलाई दाबी गरेर प्रार्थना गर, अनि मात्रै शैतान तिमीहरूको नजरबाट दूर हुन्छ। येशू ख्रीष्ट 40 दिनसम्म उपवास बस्नुभयो, उहाँ भोकाउनु भएको थियो। ढुङ्गालाई रोटी बनाउने सम्म शैतानले संसारको सबै लालचहरू पनि देखायो, तर परमेश्वरले वचनलाई किटानी गरेर भन्नुभयो। आज परमेश्वर येशू ख्रीष्टले वचनलाई किटानी गरेर भन्नुभयो, परमेश्वरको मात्रै दण्डवत गर्नु, परमेश्वरको परीक्षा नगर्नु। आमेन, हालेलुया। त्यस कारणले परमेश्वरको हामी सेवकहरू, परमेश्वरको दास दासीहरू, हामी वचनबाट तपाईँलाई कुनै पनि बिमार छ भने एक एक वचनले तपाईँलाई यहाँ धर्मशास्त्र बाइबलमा एक एक वचन छ, त्यो वचन बोलेर अनि पढेर अनि तपाईँले शैतानको शक्तिलाई तपाईँ युद्ध गर्न सक्नुहुन्छ अनि शैतानलाई तपाईँको खुट्टा मुनि राख्न सक्नुहुन्छ। जब वचन तपाईँसँग छैन भने अनि वचन तपाईँले खानु भएन, वचनमाथि कति पावर छ भनेर तपाईँले त्यसलाई चाख्ने कोसिस गर्नु भएन भने तपाईँ कहिले पनि शैतानमाथि विजय हुन सक्दैन।
अनि तपाईँ घरमा जालो लाउने, जन्जिरले बाँधिने, तक्स नसुने, कुनै काम गर्न खोज्नुहुन्छ, त्यो सबै भताभुङ्ग भएर जानुहुन्छ। निराश ल्याउने अनि टेन्सन ल्याउने, फिकर ल्याउने, चिन्ता ल्याउने काम त्यसैले गराउँछ जो तपाईँले आजसम्म सोच्नु पनि भएको छैन। जो संसारको शासक हो त्यसको लास्टमा अन्तिमको दिनमा नरकुण्ड अथवा नरकको खाल्डो अथवा अग्निकुण्डमा त्यो जानै पर्छ। हामी त्यसको दास दासी होइनौँ। हामी दुध र मह अथवा स्वर्गको राज्यका सन्तानहरू। जोरदार ताली। अनि हामी जब यति ठुलो सन्तान, त्यत्रो परिवार हो, हामी राजाका सन्तान हो, अनि हामी जिनामा सिनामा अल्झिएर अनि हामी जब वचन आउँदै गर्दा वचन आउँदैछ, के भन्नुहुँदैछ उसलाई पनि थाहा छैन, तपाईँलाई थाहा छैन उनले आउ यसो गर्दै गर्छ, तर त्यो खखा तपाईँबाट आएको होइन, त्यो शैतानले तपाईँलाई खखा ल्याइदियो। तपाईँ आफ्नो मुखबाट जब खखा गर्ने आउँछ, ए शैतान दूर रहेछ, त्यतिखेर जानेछ। तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ अनि अगाडि बढ्नुहुन्छ, अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। यो वचन जहिले पनि तपाईँलाई मलाई गडो गजब लाग्छ। जय भाइले जहिले जहिले वचन लिएर आउनुहुन्छ, एक एक बुँदाको वचनहरूको एउटा बहुमूल्य छ। अनि वचनलाई कतिले वास्ता गर्दैन। अनि हामी सुसमाचार यूहन्ना जहिले पनि हामी हेर्ने गर्छौँ। हुन त उहाँले वचन बोलिसक्नु भएको, अलिकति वचनको मैले तपाईँलाई वाक्य मात्रै गराइदिएको हो। वचन त उहाँले भनि नै सक्नुभएको छ, तपाईँहरूले लेखि नै सक्नुभएको होला, तपाईँहरूले जानि नै सक्नुभएको होला, तपाईँले बुझि नै सक्नुभएको। तर यूहन्ना 15:7 के भन्छ? तिमीहरू ममा रह्यौ भने, अथवा तपाईँ र म परमेश्वरमा रह्यौँ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति के हुनेछ? गरिनेछ। आमेन। पहिला परमेश्वरसँग हाम्रो सम्बन्ध हुनु पर्यो, अनि परमेश्वरसँग नजिकता हुनु पर्यो। अनि तपाईँ जब परमेश्वरसँग नजिकता छैन अनि तपाईँ प्रार्थना गर्नुहुन्छ, अनि तपाईँको घरमा टेन्सन आउँछ, गरिबी आउँछ, महामारी आउँछ, अनिकाल आउँछ, जे हरेक तत्सनसहरू हुन्छ। अनि तपाईँ त्यतिखेर येशूको नाउँमा निक्लिजा भन्दा ए निक्लिन्छ येशूको नाउँमा। तपाईँले येशूलाई सम्झिनु भएको छ, जसले मलाई विश्वास गर्छ अनि मात्रै मेरो पितालाई विश्वास गर्छ, जसले मलाई चिन्छ मेरो पितालाई चिन्छ, जसले म माथि चाहिँ मेरो म माथि नजिकता हुन्छ भने त्योसँग म हुनेछु। आमेन। मलाई एउटा कहिलेकाहीँ बाइबल धर्मशास्त्रको कहानीहरू आउँछ कि, अनि हाँस पनि उठ्छ, किनभने हामीहरू कहिले पनि परमेश्वरका दास दासी हो। येशूको नाउँमा त्यो शक्ति छ। लुले लङ्गडे अन्धे बहिरे 12 वर्षसम्म खुन बगेकी स्त्री र हर प्रकारका रोग र 38 वर्षसम्मको लुले लङ्गडे मानिसहरू अर्थात् हिँड्न नसक्नेहरू, त्यति मात्र होइन भूतात्मा, हर प्रकारका रोग येशूको नाउँबाट निको भएर जान्छ। तर तपाईँले विश्वास गर्नुपर्छ। विश्वास गरेन भने अनि तपाईँसँग कहिले पनि त्यो मानिसहरू कस्ता खालका छन् तपाईँहरूलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? थाहा छैन होला। म धर्मशास्त्र बाइबलबाट दिन्छु, हेर्नुहोस्। प्रभु त भन्छन्, प्रभु त मान्छन् सबै, हामी प्रभु हालेलुया आमेन डान्स गर्छन्, परमेश्वर ताली मार्छन्। तर म तपाईँहरूलाई वचनद्वारै दिन्छु। म यहाँ हेर्नु भने हालेलुया, परमेश्वरको महिमा होस्। म वचनबाट तपाईँहरूलाई केही सन्देश दिन चाहन्छु। यहाँनिर कस्तो खालको व्यसनहरू हुन्छ, म एउटा राम्रो पहिलो सामुएल 15:22 पढिदिनुहोस् त।
पहिलो सामुएल 15:22।
हजुर।
यसो लेखेको छ, तर सामुएलले परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो।
आमेन। अनि
आमेन। त्यति मात्रै छ।
आमेन। परमेश्वरलाई महिमा होस्। यहाँनिर हामीले जब सामुएलले भनेको छ, तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसा भन्दा असल हो। आमेन। अनि वचन चाहिँ के रहेछ? परमेश्वरको हामीले मान्नु पर्दछ। भन्नुहोस् न, के मान्नु पर्दछ? वचन परमेश्वरको हामीले मान्नु पर्दछ। अनि जब वचन हामी मान्दछौँ भने अनि यहाँनिर वचनलाई चाहिँ हामीले जहिले पनि ध्यानहरू दिनुपर्छ। वचन चाहिँ परमेश्वरबाट आएको हो। अनि हामीले कहिले पनि वचनलाई चाहिँ, मलाई एउटा वचन साह्रो गजब लागेर आउँछ। पहिलो यूहन्ना को तपाईँहरूले हेर्नुहोस् त, पहिलो यूहन्ना 2:19मा कसैले पढिदिनुहुन्छ? पहिलो यूहन्ना,
3:19।
हजुर, पहिलो यूहन्ना वचन त बोलिसक्नु भएको छ, तर मलाई अलिकति यहाँ
यसरी भनेको छ, पहिलो यूहन्ना 3:19।
हजुर,
यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाढस दिन सक्छौँ।
आमेन।
आमेन।
पहिलो यूहन्ना जब हामी हेर्छौँ, पहिलो यूहन्ना 2:19ले हामीलाई यहाँ तिमीहरू हामीबाट निस्केर गए। सुन्नुहोस् है, म एउटा तपाईँहरूलाई भन्छु, अहिले तपाईँले कुन पढ्नुभयो मलाई अलिकति मिस्टेक लागेको छ। म यहाँनिर पहिलो यूहन्ना 2मा तिमीहरूबाट निस्केर गए किनकि तिमीहरू हाम्रा थिएनन्। यदि ती हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँग रहिरहन्थे, तर तिनीहरू सबै हाम्रा होइनन्, हरेक रहेछन् भन्ने कुरा प्रकट गराउनको लागि तिमीहरू निस्केर गएका हुन्। आमेन। यो मण्डलीमा आउँछन् मान्छे, निको हुन्छन् अनि यहाँबाट जान्छन्। यदि तपाईँ र हामीले बुझ्नुपर्छ कि हाम्रो मण्डलीमा आएर अनि गए भने हामी निराशा हुनु हुँदैन। वचनले भन्दछ तिनीहरू हाम्रा हुन्थे भने हामीसँग सेवाकाई गर्थे। तिनीहरू काम सक्यो बलराम कुरो फुकाइदियो भन्छन्, जान्छन्। तिनीहरू हाम्रा होइनन्, तिनीहरू कसैका हुन्। अनि त्यस कारणले हामी निराश हुनु हुँदैन, प्रार्थना गर्नुपर्छ। हो, हाम्रो जो छन् हामीसँग रहन्छन् अनि तिनीहरूले उत्तर दिन्छन्। तपाईँलाई थाहा छ, योभन्दा अगाडि मलाई त लाज पनि लागेर आउँछ, परमेश्वरको भेषधारणा गर्छन्, भेषधारणा परमेश्वरको गर्छन् तर काम गर्छन्। 27मा पढिदिनुहोस् त।
2:27 यहाँ लेखेको छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो।
आमेन। यो बनावटी हो, चङ्गाई बनावटी हो, छुटकारा बनावटी हो, पवित्र आत्मा बनावटी हो। यहाँ कुन चाहिँ बनावटी हो? अभिषेक बनावटी हो, परमेश्वरले स्वर्गबाट दिएको वेल्टिङ बनावटी हो। यो आवश्यक हामीले कहिले पनि उहाँले अभिषेक त्यो शब्द हो, हर प्रकार तिमीहरूलाई सबै कुरामा विषयमा सिकाओ अनि ती अभिषेक सत्य र त्यो बनावटी होइन, तर अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो। आमेन।
आमेन।
तपाईँलाई एउटा गजबको कुरा के लाग्छ भने मानिसहरू क्यारे रोगी हुन्छन् अनि मण्डलीमा आउँछन् अनि बिमारी हुन्छन् अनि गएर पास्टर को म त त्यो मण्डलीमा गएको थिएँ बिमारी भएँ, ए त्यो पवित्र आत्मा त्यो होइन, त्यो झुटा शिक्षा हो। येशू झुटा हो? येशूले 12 10 जना कुष्ठघाती रोगीलाई निको पार्नु त झुटो हो, लाजरस मरेको निको पार्नुको त झुटो हो, खुद मृत्युबाट जीवित उठ्नुभयो त झुटो हो। 12 वर्षसम्म लहु बगेको अथवा खुन बगेको स्त्री उसको विश्वासले ऊ निको भयो त्यो झुटो हो। भेषधारणा गर्छन्, पोसक लगाउँछन्, परमेश्वरको म दास हुँ भन्छन्, तर परमेश्वरको वचनमाथि खिलाफ गरेर भेषधारणाबाट झुट्ठा बनेर हिँडेका छन्। अनि तिनीहरूको लास्टको दिनमा त्यो वचनद्वारा म तपाईँहरूलाई दिनेछु तिनीहरूको वेशभूषा कस्तो हुन्छ भनेर। अनि लास्टको दिनमा तिनीहरूको पास्टर होस्, एल्डर होस्, डिकन होस्, कोही कसैलाई छोड्ने छैन परमेश्वरले, कोही अगुवालाई पनि छोड्ने छैन। मै हुँ भन्छन् सबै, मै हुँ, म चाहिँ पवित्र आत्माले चलिएको, म चाहिँ राम्रो हो, म चाहिँ यो हो भन्छन् भने उनीहरूसँग हजारौँ लाखौँ करोडौँ व्यक्ति छन् भने मलाई चाहिँ हाम्रो मण्डलीमा यति दिएको छ, जहाँ धेर त्यहाँ हेर भने जस्तो गर्छन् भने कसैलाई पनि छुटकारा छैन, कोही धाँधली छैन, कोही पनि यहाँनिर रुपियाँ मोहर मस्ती चल्दैन मेरो परमेश्वरमा। मेरो परमेश्वरमा त चल्छ इमान्दारी मात्रै। भन्नुहोस् न आमेन। यदि परमेश्वरमा तपाईँ परमेश्वरको दास येशूको सन्तान भन्ने अनि परमेश्वरको दास दासीले पवित्र आत्मा चलायो भने, पवित्र आत्माद्वारा चङ्गाइ गर्यो भने अनि त्यसको विरुद्ध गर्ने तपाईँलाई त्यो आशिष हुँदैन। र आजको वचनद्वारा भाइले धेरै दिनुभएको थियो। त्यो वचन मलाई धेरै मजा लाग्यो, धेरै खुसी लाग्यो। यो वचनले तपाईँहरूलाई धेरै आशिष भएको छ। उहाँले छोटो वचन भन्नुभएको थियो, तर मैले यो वचन अलिकति उहाँको अलिकति यहाँ मैले जब प्रार्थना गर्दै जाँदाखेरि मलाई केही कुराहरू परमेश्वरले देखाउनु भयो, यो भन्नै पर्छ भन्ने कुरा, अनि मैले यो भनिदिएको छु। जोरदार यसुलाई ताली दिनुहोस्। उहाँको घरमा परिवारमा आशिष मिलोस्। सुन्नेलाई सुनके माला भन्ने मेरो भाइलाई फुलकै माला होस्, तर उहाँले जहिले पनि वचन बोल्दा यसरी नै राम्रो राम्रो वचनहरू लिएर आउनुहोस्। जो परमेश्वरको वचन त सुरु उत्पत्तिदेखि प्रकाशन राम्रै छ, तर हामीले कसरी जान्नुपर्ने, हामीले जान्नै पर्ने हुन्छ, हामीले बुझ्नै पर्ने हुन्छ। हामीले टाउको दुख्यो भने हामीले चाक दुखेको दबाई खायौँ भने निको हुँदैन। हामीलाई चाक दुखेको दबाई आयो भने हामीले छाती दुखेको दबाई खायौँ भने निको हुँदैन। हामीलाई एक एक दबाई परमेश्वरले धर्मशास्त्र बाइबलमा दिएको छ, हामीले त्यो दबाई खानुपर्छ, निको हुनुपर्छ। अनि चङ्गाइ हुन्छ। आमेन। येशूको जय होस्। तपाईँहरूको घरमा मङ्गल होस्। जय मसीह।